नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। केही छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न। 60% मत खसेको आयोगको प्रारम्भिक अनुमान। मतपेटिका सङ्कलन धमाधम। कतिपय क्षेत्रमा आजैदेखि मतगणना हुने।
जेनजीका माग सम्बोधनमा अपेक्षित प्रगति नदेखिए पनि मुख्य कार्यभारमा सरकार सफल। अराजकता नियन्त्रण गरी देश संवैधानिक ट्र्याकमा नयाँ सरकारको बनोटबारे सर्वत्र चासो।
कतारका प्रधानमन्त्री शेख मोहम्मदसँग प्रधानमन्त्री कार्कीको फोन वार्ता। बढ्दो युद्धप्रति चिन्ता। 3,60,000 नेपालीलाई सुरक्षा दिएकोमा नेपालको तर्फबाट धन्यवाद ज्ञापन।
मध्यपूर्वको युद्ध एक साता नजिक पुग्दा अमेरिका, इजरायल र इरान झनै आक्रामक। युएईमा इरानी ब्यालिस्टिक मिसाइल र ड्रोन आक्रमण, बहराइनद्वारा 70 बढी क्षेपणास्त्र नष्ट।
र टी20 विश्वकपको दोस्रो सेमिफाइनलमा आज साबिक विजेता भारत र इङ्ल्यान्ड भिड्दै। विजयी हुनेले टिमले आइतबार न्युजिल्यान्डसँग उपाधिका लागि भिड्ने। अब समाचार विस्तारमा। रासोपाका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा देशमा लोकतन्त्रले जितेको बताउनु भएको छ। आज मतदान सम्पन्न भएपछि सामाजिक सञ्जाल मार्फत उहाँले यस्तो लेख्नु भएको हो। उहाँले प्रधानमन्त्री कार्कीको तस्बिर सेयर गर्दै कार्कीको नेतृत्वमा आज लोकतन्त्रले जितेको लेख्नु भएको छ। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्नुभएकी कार्कीको नेतृत्वमा देशभर मतदान सकिएको छ। छिटपुट विवाद बाहेक देशभर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको निर्वाचन आयोगका पदाधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले कतारका समकक्षी शेख मोहम्मद बिन अब्दुलरहमान अल्थानीसँग टेलिफोन वार्ता गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले आज दिउँसो कतारका समकक्षी अल्थानीलाई टेलिफोन गरी पश्चिम एसिया क्षेत्रमा पछिल्ला दिनमा विकसित पछिल्ला घटनाक्रमप्रति चिन्ता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले कतारमा रहेका 3,60,000 नेपाली नागरिक सुरक्षा तथा संरक्षण उपलब्ध गराएकोमा नेपाल सरकार र नेपाली जनताको तर्फबाट हार्दिक धन्यवाद व्यक्त पनि गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले पश्चिम एसिया क्षेत्रमा विकसित घटनाक्रमलाई नेपालले नजिकबाट नियालिरहेको बताउँदै सम्बन्ध सबै पक्षलाई संयमित रहन, द्वन्द्वलाई थप नचर्काउन र नागरिकको सुरक्षाको प्रत्याभूति हुनुपर्ने नेपालको धारणा रहेको बताउनुभयो। उहाँले नेपालले सबै राष्ट्रले संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानून, जेनेभा अभिसन्धिहरू र मानवीय कानूनको उचित सम्मान र पालना गर्नुपर्ने कुरामा जोड दिइएको बताउनुभयो। कुनै पनि बहानामा युद्ध शान्तिको विकल्प हुन नसक्ने बताउँदै प्रधानमन्त्री कार्कीले वार्ता र कूटनीतिको माध्यमबाट मात्र दीर्घकालीन शान्ति सुनिश्चित हुने बताएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले दुई मुलुक बीचको सम्बन्ध आगामी दिनमा उच्चस्तरीय भ्रमण, आदान प्रदान, आर्थिक तथा सांस्कृतिक सहकार्य र जनस्तरको सम्बन्ध मार्फत थप प्रगाढ हुने विश्वास पनि व्यक्त गर्नुभयो। टेलिफोन संवादका क्रममा प्रधानमन्त्री कार्कीले कतारको परिस्थितिप्रति एकबद्धता व्यक्त गर्दै कतारको सार्वभौम भूमिमा खास गरी गैर सैनिक क्षेत्रमा भएको आक्रमणप्रति गहिरो चासो व्यक्त गर्नुभएको छ। साथै उहाँले कतारले रचनात्मक भूमिकासहित वर्तमान परिस्थितिको सामना गर्न सक्षम हुने विश्वास व्यक्त गर्नुभयो। कतारका प्रधानमन्त्री अल्थानीले नेपाल र कतार बीचको सुमधुर, प्रगाढ र मित्रवत सम्बन्धको उच्च प्रशंसा गर्नुभएको थियो। नेपालको निर्वाचन इतिहास हेर्दा करिब प्रत्येक दशकमा मतदाताले राजनीतिक शक्ति बदल्ने प्रवृत्ति देखिएको छ। यसपटक पनि सुशासन, भ्रष्टाचार अन्त्य र व्यवस्था बदलिँदा पनि व्यवस्था अवस्था नबदलिएको असन्तुष्टिका बीच मतदाताले मत परिवर्तनको संकेत दिएका छन्। पुराना दलप्रति बढ्दो वितृष्णा र नयाँ तथा वैकल्पिक शक्तिप्रति बढ्दो आकर्षणका कारण संसदको अङ्कगणितमा उल्लेखनीय फेरबदल ल्याउन सक्ने आकलन गरिएको छ। एक रिपोर्ट।
प्रत्येक 10-10 वर्षमा नेपालमा मत परिवर्तन भइरहेको इतिहास छ। चाहे त्यो 2054 सालमा काङ्ग्रेसप्रति देखिएको रुझान होस् वा 2064मा तत्कालीन माओवादी अथवा 2074मा तत्कालीन नेकपाका पक्षमा भएको मत परिवर्तन किन नहोस्। अहिले विशेष परिस्थितिमा भएको निर्वाचनमा समेत मतदाताले मत परिवर्तनको छनक दिएका छन्। व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भन्दै आक्रोशित मतदाताले आफ्नो असन्तुष्टि मतपेटिकामा पोखेको अनुमान सहजै लगाउन सकिन्छ। सुशासन र भ्रष्टाचारका विरुद्धमा भएको जेनजी आन्दोलनपछि चलेको मत परिवर्तनको लहर अहिले मतपेटिकासम्म पुगेको छ। बारम्बार पुराना राजनीतिक दलहरूलाई मतदान गर्दा पनि देशमा कुनै परिवर्तन नभएको र जनताका समस्या जिउका तिउ रहेकाले मत परिवर्तनको अवस्था आएको मतदाताहरूको भनाइ छ। मत परिवर्तन गरेका मतदाता अब आउने सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीदेखि देश परिवर्तनको स्पष्ट खाका ल्याउने र कार्यान्वयन गर्नेमा विश्वस्त छन्।
यस्तो हो, अब हामीले सबै हेरिसक्यौँ नि। यही मतदान केन्द्रमा मैले नि कैयौँ कैयौँ पटक चाहिँ भोट चाहिँ मतदान मतपत्र मैले अभिमत गरेको होइन, मतदान गरेको हो। तर चाहिँ अब ठिकै छ। अब परिवर्तन जनताले चाहेको जुन परिवर्तन हो, आमूल परिवर्तन चाहेको जनताले, रोजगारी, शिक्षा, रोजगारी होइन, विदेशमा गएर चाहिँ के अरे चाहिँ दुःख नपाओस् होइन, आफ्नै देशमा स्वदेशमा चाहिँ स्वरोजगार होस् होइन, उद्योग धन्दा खोलोस्, कल कारखाना खोलोस्, सबैले रोजगारी पाउन्, स्वास्थ्य शिक्षा हरेक कुरामा चाहिँ सरकारले राज्यले चाहिँ जनताको प्रति हेर्नु पर्यो होइन, जनताप्रति चाहिँ ऊ चाहिँ उत्तरदायित्व हुनु पर्यो।
अब आउने सरकारले त्यो गर्छ भन्ने
गर्छ भन्ने हामीले आशावादी गरेर राखेका छौँ, आशा राखेका छौँ।
मतदाताले देशलाई सबैभन्दा माथि राखेर मतदान गरेका छन्। जनताको अवस्था बदल्नकै लागि भए पनि मत बदल्ने मतदाताहरू धेरै छन्। निर्वाचनको व्यग्र प्रतीक्षामा रहेका मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गरेपछि अब देश सही दिशामा जाने र निर्वाचनले निकास दिनेमा विश्वस्त छन्। मतदान गरेपछि खुसी देखिएका मतदाताहरू रोजगारी, शिक्षा, स्वास्थ्यदेखि हरेक क्षेत्रमा परिवर्तन हुने कुरामा दुई मत नरहेको बताउँछन्।
अब जे होस् हाल्यो राम्रो होस् होइन, देशमा विकास राम्रो हो, त्यति नै मलाई चाहना होइन। काम नपाउनेले काम गर्नु पाओस् होइन, खान नपाउनेले खानु पाओस्, त्यति भयो मेरो चाहना।
आफ्नो प्रतिनिधि छनौट चाहिँ राम्रै मान्छे छान्नुभयो?
राम्रै राम्रै राम्रै, सबभन्दा जितोस्, राम्रो होस्, त्यसको फलोस् फुलोस् होइन, हाम्रो देशलाई पनि राम्रो होस् होइन, विदेशी जस्तो नहोस्, त्यति भयो।
यो निर्वाचनमा मत परिवर्तन मुख्य मुद्दा नै बनेको थियो। पुराना राजनीतिक दलहरूले केही गर्न सकेनन् भन्ने भाष्य निर्माण भएको अवस्थामा मत परिवर्तनले कस्तो मत परिणाम ल्याउला भन्ने चासो छ। निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंकाका बीच मतदान सम्पन्न भएसँगै अहिले यो विषयमा चासो बढेको हो। मतदाताहरू पहिलेको भन्दा अहिले मतमा परिवर्तन भएको बताउँछन्।
पुरानो पहिले परम्परागत रूपमा हालिआएको भन्दा मात्र परिवर्तन भएको छ, दिनुपर्छ। किनभने हाम्रो डेमोक्रेसीमा हामीले विश्वास गर्नुपर्छ, जनताको चाहिँ भनौँ न यो अभिमतलाई चाहिँ नि मान्नुपर्छ र विश्वभरि नै यो डेमोक्रेटिक अभ्यासहरू त यही प्रकारकै छ नि। अनि यसलाई चाहिँ सबैले मान्नुपर्छ र यसमा सुधार भएन भने फेरि अर्को चुनावमा सुधार हुन्छ, त्यस्तो किसिमले जानुपर्छ।
पछिल्लो समय वैकल्पिक शक्ति र नयाँ भन्दै मत परिवर्तन गर्नुपर्ने लहर कुनै पार्टीप्रति देखिन्छ भने त्यो हो रासोपा। बालेन शाह रासोपामा गएर प्रधानमन्त्रीका रूपमा अघि नै सरेपछि झन रासोपाप्रति क्रेज बढेको छ। अहिले रासोपाले एकल सरकार बनाउने दावी गरिरहे पनि त्यो सम्भव भने देखिँदैन। यो निर्वाचन प्रणालीमा कुनै एक दलले स्पष्ट बहुमत ल्याउन सक्ने अवस्था छैन। तर रासोपा यो पटकको निर्वाचनमा संसदीय अङ्कगणितमा ठूलो परिवर्तन आउने अपेक्षामा छ। रासोपाका सभापति रवि लामिछाने मत परिवर्तनले ऐतिहासिक परिणाम आउनेमा विश्वस्त छन्।
यो फरक छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यस कारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेँ।
अहिले यो निर्वाचनले समेत निकास नदिने अभिव्यक्तिहरू पनि आइरहेका छन्। जेनजी आन्दोलनपछि भएको निर्वाचनलाई कतिपयले मनोरञ्जनका रूपमा समेत व्याख्या गरिरहेका छन्। संविधानलाई नै लत्याएर भएको निर्वाचन भएकाले पनि यसले निकास नदिने विश्लेषण भइरहेको छ।
टोटली सिद्धान्त कसैलाई पनि न कम्युनिस्टहरूलाई कम्युनिस्ट आइडियाप्रति कुनै विश्वास छ, न डेमोक्रेट्सहरूलाई प्रजातन्त्रप्रति कुनै विश्वास छ, न हामीले प्रजातन्त्र भनेकै बुझ्या छौँ, अहिलेसम्म बुझेकै छैनौँ। फेरि सिस्टम ल्यायो जुन कुइरेहरूले बनाएको मल्टी पार्टी डेमोक्रेसी जो इन्डियाबाट हामीले ल्यायौँ, त्यो हामीले बुझेकै छैन आजसम्म। अब त्यस्तो सिस्टम ल्याएर त्यस्तो सिस्टम चलाएर कम्युनिस्ट र ऊ भनेर हिँडेर हामी त पहिला सुरुदेखि नै हराएका छौँ र फेरि त्यसमा फेरि कम्युनिस्ट र कङ्ग्रेस एकैचोटि सरकार बनाउँदा रहेछन्। दुईटा आइडियोलोजी हो नि त, फरक आइडियोलोजी हो, त्यो दुईटाको त मिल्ने त कुनै सम्भावनै छैन नि।
कोशी प्रदेशमा श्रम संस्कृति पार्टीको उभार पनि त्यस्तै छ। पुराना राजनैतिक दलहरूको वितृष्णाको फाइदा नयाँ दलहरूले उठाइरहेका छन्। आफ्नै पार्टीको सरकार बन्ने र आफ्नै प्रधानमन्त्री बन्ने अभिव्यक्ति दिइरहेका नयाँ दलहरूको अवस्था कस्तो बन्ला भन्ने जिज्ञासा पनि छ। बालेनलाई भावी प्रधानमन्त्री घोषणा गरेको रासोपा संसदको ठूलो दल बन्न सक्ला भन्ने प्रश्न पनि उब्जिएको छ। मत परिवर्तनको लहरलाई रासोपाले आफ्नो पक्षमा कति पार्न सक्यो र रवि बालेन कति शक्तिशाली बन्छन्, यसको जवाब अबको केही समयमा नै आउनेछ।
अब बाँकी समाचार। गृहमन्त्री ओमप्रकाश अर्यालले आजको निर्वाचनलाई अभूतपूर्व भनी टिप्पणी गर्नुभएको छ। निकै शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको भन्दै उहाँले सरकारको योजना सफल भएको बताउनु भएको हो। मतदान प्रक्रिया अवरुद्ध नहोस् र कहीँ पनि फेरि मतदान गर्न नपरोस् भनेर सुरक्षा सतर्कता अपनाएको भन्दै उहाँले दिउँसो केही ठाउँमा छिटफुट घटना भएपछि फेरि मतदान अघि बढाएको बताउनुभयो। आफूहरूले सोचेको कुरा पूरा भएको भन्दै उहाँले निर्वाचनको इतिहासका जानकारहरूले पनि विगतमा यो खालको शान्तिपूर्ण निर्वाचन नदेखेको बताएको बताउनु भएको छ। विगतको तुलनामा केही कम मत खसेको हुन सक्ने भन्दै उहाँले निर्वाचन सुरक्षामा गरिएको कडाइले फर्जी मत नखसेकाले अनुपात घटेको हुन सक्ने प्रतिक्रिया दिनुभयो।
थाहा थियो र पछि पनि घटनाक्रम विकास हुँदै जाँदाखेरि जे जस्ता कुराहरू थिए तिनीहरूको हामीले पूर्व सूचना नैबाटै लिएरै सुरुकै चरणमा, रोकथामकै चरणमा हामीले धेरै त्यसमा समय दियौँ, त्यसमा धेरै हामीले समन्वय गऱ्यौँ।
विगतमा केही मतदान केन्द्रमा धाँधली गरेर 95% भन्दा बढी मत खसेको भेटिएको उदाहरण दिँदै उहाँले यसपालि अनधिकृत व्यक्तिहरूले मतदान गर्न नपाएको उल्लेख गर्नुभयो। उहाँले अब तत्काल मतदान पछिको सुरक्षा योजना सुरु हुने भन्दै मतपेटिका सङ्कलन र मतगणना स्थलमा पुर्याउने कामले प्राथमिकता पाउने बताउनुभयो। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले मुलुकभर शान्तिपूर्ण र उत्साहपूर्वक रूपमा मतदान कार्य सम्पन्न भएको बताउनु भएको छ। आज सञ्चारकर्मीसँग कुरा गर्दै आइजिपी कार्कीले सुरक्षा निकायहरूबीचको आपसी समन्वय र एकीकृत सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयनमा शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न भएको बताउनु भएको हो। उहाँले छिटपुट विवादहरू बाहेक मुलुकभर शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न भएको दोहोर्याउनुभयो। दोलखाको केही निर्वाचन क्षेत्रमा देखिएको विवाद साम्य पार्न दलहरू र निर्वाचन अधिकृतहरूबीच छलफल भएको समेत उल्लेख गर्नुभयो।
यो मतदान हुने दिनसम्म आइपुग्नको लागि चाहिँ हामीले नेपालभरका सबै ठाउँमा दूर दराजदेखि लिएर सुविधा सम्पन्न भएका सबै ठाउँमा सुरक्षाको पूर्व तयारी स्वरूप सबै सुरक्षा निकायहरूका बीचमा एकीकृत सुरक्षा योजना बनाएर परिचालित भएका थियौँ। यो आजको दिन आइपुग्नलाई आजभन्दा अगाडि अपनाइएका रणनीतिहरूले काम गरेका छन्। सामान्य दलीय प्रकृतिका केही विवादहरू भए तापनि दलहरूले नै, दलका प्रतिनिधिहरूले नै, मतदान अधिकृतले, सुरक्षा कर्मचारीहरूले त्यसको व्यवस्थापन गरेर अगाडि जानुभएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा व्यवस्थापनका हिसाबले सफलता उन्मुख रहेको बताउनुभयो। आइजिपी अर्यालले सबै सुरक्षा निकाय, गृह मन्त्रालय र सरकारको दृढ अटोटका कारण सुरक्षा व्यवस्थापन प्रभावकारी भएको उल्लेख गर्नुभयो। उहाँले निर्वाचनको सुरक्षालाई लिएर गृहमन्त्रीदेखि सिपाही तहसम्मका सुरक्षाकर्मीहरूले जिम्मेवारीपूर्वक काम गरेको उल्लेख गर्दै निर्वाचनले देशको भविष्य र राष्ट्रको सुरक्षासँग प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले सबै निकायले समन्वय गरेर काम गरेको बताउनुभयो।
हाम्रो गृह मन्त्रालय लगायत नेपाल सरकारले निर्वाचन गर्नुपर्छ भन्ने जुन खालको एउटा अठोट लिएर चाहिँ यो काम सुरु भएको थियो, त्यसमा सुरक्षाको कारणले निर्वाचनलाई तलमाथि नपरोस् भन्ने कुरामा यसपालि गृहमन्त्रीज्यूदेखि लिएर हामी आइजी सेनाको चिफदेखि लिएर सिपाही तहसम्म एउटै उद्देश्य निर्वाचन सफल पार्नुपर्छ। किनभने यो निर्वाचनले नै देशको भविष्य निर्धारण गर्ने र चाहिँ यो राष्ट्रिय सुरक्षालाई पनि बचाउने एउटा मुख्य कारक भएको कारणले गर्दाखेरि यो निर्वाचन सफल हुनुमा सबैको योगदान, सबै दर्जाको, सबै तह तबकाको योगदान भएको कारणले आज यो अवस्थासम्म पुगेर यो निर्वाचन सफलतातर्फ उन्मुख भइरहेको जस्तो लाग्छ मलाई।
आइजिपी अर्यालले मतदान स्थलबाट मतपेटिका संकलनदेखि मत परिणाम नआउन्जेलसम्म एकीकृत सुरक्षा योजना अनुसार नै अघि बढ्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान कार्य शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको मतदानमा करिब 60% मत खसेको प्रारम्भिक अनुमान गरिएको निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो। उहाँले विशिष्ट परिस्थितिमा घोषणा भएको निर्वाचन तोकिएकै मितिमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको जानकारी दिनुभयो। उहाँका अनुसार 5 बजेसम्म मतदान केन्द्रमा प्रवेश गरेका मतदाताहरूले केही केन्द्रमा अझै मतदान गरिरहेका छन् भने खसेको मतको विस्तृत विवरण सङ्कलन कार्य जारी छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको प्रारम्भिक विवरण अनुसार छिटपुट अवरोधका घटना बाहेक देशभर निर्वाचन शान्तिपूर्ण रहेको बताउनुभयो। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मतदान कार्यको समाप्तिसँगै मतपेटिका सुरक्षित रूपमा सङ्कलन भएपछि निर्वाचन निर्देशिका 2082 अनुसार तत्काल मतगणना सुरु गरिने जानकारी दिनुभयो। आयोगका अनुसार भौगोलिक रूपमा विकट 15वटा दुर्गम जिल्लाहरूमा हेलिकप्टर मार्फत मतपेटिका ढुवानी भइरहेको छ, जसमध्ये ताप्लेजुङ, रसुवा, दोलखा, बझाङ र पूर्वी रुकुमका सम्पूर्ण मतपेटिका आजै सम्बन्धित मतगणना स्थलमा पुर्याइने लक्ष्य राखिएको छ। त्यस्तै सङ्खुवासभा, सोलुखुम्बु, गोर्खा, पश्चिम रुकुम, मनाङ, बाजुरा र हुम्लामा भने भोलि बिहान मात्र मतपेटिका मतगणना स्थलमा पुर्याइने कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केही छिटपुट घटना बाहेक देशैभर उत्साहपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। यो सँगै अब कस्तो संसद बन्ला, कस्तो सरकार बन्ला अनि कुन दलको हैसियत के होला भन्ने सर्वत्र चासो छ। दलहरू सबैले आफ्नै बहुमत पुग्ने दावी गरिरहँदा कस्तो रहला त आगामी राजनैतिक परिदृश्य? एक रिपोर्ट।
देशभर उत्साहपूर्ण रूपमा मतदान सम्पन्न भएसँगै अबको संसद र सरकार कस्तो बन्ला भन्ने बारे चासो बढेको छ। विशेष गरी जेनजी आन्दोलनपछिको परिस्थिति र पुराना दलप्रतिको आक्रोशले नयाँ शक्तिको उभार आउने धेरैको विश्लेषण छ। फलत राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा जस्ता शक्ति पहिलो बन्ने आकलन रहँदा सुधारिएको भनिएको नेपाली काङ्ग्रेस समेत नेक टु नेक प्रतिस्पर्धामा रहने धेरैको विश्वास छ। अबको सत्ता र सरकार समेत यी दुई शक्तिकै वरिपरि घुम्ने धेरैको अपेक्षा रहँदा त्यसो भए कि बालेन्द्र शाह कि त गगन थापा नै यो देशको प्रधानमन्त्री बन्नेछन्। तर प्रधानमन्त्री हुने सपनामा एमाले अध्यक्ष केपी शर्मा ओलीको आश समेत सकिएको छैन। फलत ओलीले फागुन 21 आफ्नो जीवनका लागि महत्त्वपूर्ण दिन भएको बताएका छन्। सामाजिक सञ्जालमा उनले आजकै दिन आफू सामन्ती शासकबाट मारिनबाट बचेको र मृगौला फेरेर नयाँ जीवन पाएको दुईवटा संयोग प्रस्तुत गरेका छन्। अर्थात् अहिले पनि आफू राजनीतिक सङ्कटमा रहेको तर त्यसबाट पुनर्जीवन पाएरै छाड्ने सङ्केत गरेका उनले एमालेको बहुमत आउनेमा शङ्का नरहेको बताएका छन्। कथम कदाचित बहुमत प्राप्त नभए पनि एमाले प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल बन्नेमा आफू विश्वस्त रहेको बताउँदै उनले आफ्नो दल पहिलो शक्ति बन्नेमा कुनै शङ्का नरहेको उल्लेख गरे। अर्थात् यसले आफूलाई प्रधानमन्त्री बन्नबाट कसैले रोक्न नसक्ने उनले प्रश्न पारेका छन्।
भर्सक बहुमत ल्याउँछ एमाले, कथम कदाचित ल्याएन भने प्रमुख पार्टीको रूपमा आउँछ भनेर मैले पहिलेदेखि भनेको छु। मलाई मेरो पार्टीले प्रधानमन्त्री भन्न भनेको छ। पार्टीले भनेपछि देशले बनाउँछ।
यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि अझै जादुई अङ्कमा खेल्न पाइने आशामा छन्। यही कारण कुनै दलको बहुमत नआउने भन्दै खुसी भएका उनी आफ्नो पार्टी पहिलो हुने दावी गरिरहेका छन्। अहिलेको मुख्य प्रतिस्पर्धा नै नेकपा, नेपाली काङ्ग्रेस, एमाले र रासोपाबीच हुने रिपोर्ट पाएको उनको दावीले समेत उनको सपना प्रष्ट देखिन्छ। त्यस्तै नयाँ र पुरानो भन्ने भाष्य देश र लोकतन्त्रको हितमा नभएको बताएका प्रचण्डको बोलीको सङ्केत त सबैतिर मिल्न सक्ने शक्ति नै आफ्नो पार्टी हुन सक्ने तर्फ छ।
हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ। अहिले अब मेजोरिटी त मैले धेरैचोटि भनेको छु, कसैको पनि आउने स्थिति छैन।
मेजोरिटी नै आउँछ कि म्याजिक नम्बरमा हो हजुर?
हाम्रो निर्वाचन प्रणालीले पनि अहिलेसम्मको समग्र परिस्थिति हेर्दा पनि हाम्रो चाहिँ कसैको बहुमत आउने म देख्दिनँ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो को को हुने भन्ने कुरा चारवटा पार्टीको बीचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझे अनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु।
यसैबीच आफूलाई सुधारिएको बताउने नेपाली काङ्ग्रेस समेत त्यसबाट पछि हट्ने अवस्थामा छैन। पहिलो दल हुने दावी गरेको काङ्ग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीका रूपमा ब्रान्डिङ गरेको छ भने आफू प्रधानमन्त्री भए पहिलो छानबिन नै शेरबहादुर देउवाको सम्पत्तिमाथि हुने उद्घोष गरिसकेका छन्। र सुधारिएको छविले कति काम गर्यो त्यो त निर्वाचनको नतिजापछि नै थाहा हुने हो, तर आफू प्रधानमन्त्री हुने पक्का भए जस्तै छनक उनका अभिव्यक्तिहरूमा देखिन थालिसकेका छन्।
थट प्रोसेस चाहिँ सोच्ने तरिका मैले अहिले मधेस गइसकेपछि यो 15-20 दिन म बसाएँ। अब मैले भोलि काठमाडौँको यहाँको संसदमा वा सरकारमा जुन जिम्मेवारी रहन्छ त्यहाँ बस्दै गर्दाखेरि मैले सोच्ने कुरै फरक हुन्छ। मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्ने ल्याउने कल्पना पनि गर्न सक्दिनँ।
हो, नेपालमा प्रत्यक्ष जनमत मार्फत देशको कार्यकारी प्रमुख छानिँदैन। प्रधानमन्त्री बन्न पहिला प्रतिनिधि सभाको सांसद निर्वाचित हुनुपर्छ। त्यसैमा को को फिल्टर हुन्छन्, त्यसका लागि त नतिजा पर्खिनुको विकल्प छैन। नेपालको संविधानको धारा 76 मा प्रधानमन्त्री नियुक्तिको प्रक्रिया उल्लेख छ। प्रतिनिधि सभामा कुनै पार्टीले स्पष्ट बहुमत पाएमा त्यसको संसदीय दलका नेता राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुन्छन्। कुनै पार्टीको बहुमत नआएमा बहुमत दलको समर्थन जुटाउने सांसदलाई प्रधानमन्त्री बन्ने बाटो खुल्छ। त्यसका लागि संसदीय दलको नेता भइराख्नु पर्दैन। कसैले बहुमत जुटाउन नसके सबैभन्दा ठूलो पार्टीको संसदीय दलका नेता प्रधानमन्त्री नियुक्त हुन्छन्। यो अवस्थामा अहिले कसैको बहुमत नआउने निश्चित प्राय नै हुँदा आगामी सरकार निर्माण रोचक हुने पक्का छ। अत नेताहरू सिंहदरबारको गणित मिलाउन जति नै व्यस्त भए पनि जनताले आफ्नो फैसला मतपेटिकामा कैद गरिसकेका छन्। देशले नयाँ शक्तिको स्थायित्व पाउँछ वा फेरि पनि पुराना अनुहारहरूकै म्युजिकल चेयरमा फस्छ, त्यो नतिजाले प्रश्न पार्नेछ। तर निर्वाचनपछि पनि दलहरूले जनमतको कदर नगरी पुनः अङ्कगणित र फोहोरी खेल सुरु गरे भने जेनजी आन्दोलनले सल्काएको वितृष्णाको आगो निभाउन अब कुनै पनि राजनीतिक शक्तिलाई सहज हुने छैन।
जेनजी आन्दोलन पछिको संकटलाई चिर्न आज भएको निर्वाचनमा जेनजी युवाहरूले उत्साहपूर्वक मतदान गरेका छन्। पहिलो पटक मताधिकार प्रयोग गरेका युवाहरूले यो क्षणलाई केवल प्रतिनिधि छनौटको प्रक्रियाका रूपमा मात्र नभई देशको सुनौलो भविष्यका लागि भएको बताएका छन्। एक रिपोर्ट।
भदौ 23 गतेको जेनजी आन्दोलन र 24 गतेको विध्वंसले धर्मराएको देशको राजनीतिलाई निकास दिन बिहिबार देशभर मतदान भयो। राजनीतिक अस्थिरता, भ्रष्टाचार, बेरोजगारी र बढ्दो विदेश पलायनबाट आजित युवाले गरेको विद्रोहको जगमा भएको यो चुनावमा जेनजी युवाहरूले उत्सुकतापूर्वक मतदानमा सहभागिता जनाए, जहाँ पहिलो पटक मताधिकार प्रयोग गरेका युवाहरूले यस क्षणलाई केवल प्रतिनिधि छनौटको प्रक्रियाका रूपमा मात्र नभई देशको सुनौलो भविष्यको लगानीका रूपमा लिएका छन्।
हाम्रो भोट चाहिँ खेर नजाओस्, राइट पर्सनमै जाओस् भन्ने चाहिँ लाग्छ मलाई।
गुड गभर्नेन्स भयो, अकाउन्टेबिलिटी भयो, किनकि अब अहिलेसम्म एउटा स्टेबिलिटी खोजिरहेछौँ हामीले।
अब जो सरकार बन्यो भने उहाँहरूले युवाको आवाज सुनिदिनु पर्यो, अस्ति जस्तो दुर्घटना फेरि नहोस्।
यस्तै विगतका राजनीतिक आन्दोलन र सङ्घर्षहरूले व्यवस्था परिवर्तन गरे पनि जनताको अवस्था परिवर्तन गर्न नसकेको भन्दै सडकमा उत्रिएका युवाहरूले आफ्नै मतबाट देशको अवस्था परिवर्तन गर्ने अठोट गरेको बताएका छन्। प्रविधियुक्त युगले बदलेको युवा चाहनालाई नेपालको अस्थिर राजनीतिले सम्बोधन गर्न नसकेको, युवा मैत्री नीति निर्माण गर्न नसकेको र सुशासन स्थापना गर्न नसकेको लगायतको असन्तुष्टि मतपत्रबाट व्यक्त गरेको उनीहरू बताउँछन्, जहाँ उनीहरूले पार्टीभन्दा व्यक्ति र उमेरभन्दा क्षमतालाई प्राथमिकतामा राखेको बताए।
यहाँ त व्यक्ति नै हेर्नुपर्छ, आफूलाई कस्तो मान्छे लाग्छ होइन। त्यो विकास त पुराना नेताले नै गरेको थिएन, नगरे भनेर विकासै नभएको त छैन, छ र छैन नि, समयअनुसार हुँदै जाने हो। मान्छेले अहिले परिवर्तन मात्रै खोज्या हो क्या, राम्रो ठाउँ मान्छे नीति नियम राम्रो बनाउने मान्छे छान्ने हो।
यस्तै अहिले जेनजी आन्दोलनको जनभावनालाई मतमा परिणत गर्न चाहेका काङ्ग्रेस र रासोपा लगायतका राजनीतिक दलहरूले के साँच्चैकै उनीहरूले भने जस्तै सरकार सञ्चालन गर्न सक्लान् त भन्ने प्रश्न पनि जेनजीहरूको छ। किनकि नयाँ भन्दैमा आफूलाई सर्वगुण सम्पन्न र निर्विकल्प प्रस्तुत गर्नुमा कुनै क्षणिक स्वार्थ लुकेको आशंका युवाहरूले गरिरहेका छन्। त्यसैले कुनै हुइमको भरमा नभई देशलाई स्थिरता दिन सक्ने असल र सक्षम व्यक्ति छानिएर आउन् भन्ने युवा चाहना छ।
अब यो निर्वाचनले चाहिँ केही नयाँ ल्याउला कि भनेर हो। अब नयाँ पार्टीहरू पनि छन् अहिले, तर पहिला पनि त त्यो माओवादीहरू सबै नयाँ नै थियो होला। अब उहाँहरूले पनि क्वेसन सोध्ने अधिकार त पाउनुपर्छ, सबैजनाले सबैबाट उत्तर पनि पाउनुपर्छ हामीले। अब देशमा राम्रो होस्, देशको राम्रो होस् भन्ने नै हाम्रो कल्पना छ। 5 वर्ष पछाडि नधकेलियोस् फेरि भनेर।
यस्तै जेनजी आन्दोलनका घटनाको कारक र दोषी किटान नभई मतदान गरेका युवाहरूले कस्तो नेतृत्व चाहेका छन् भन्ने अर्को प्रश्न पनि छ। भदौ 23 गतेका घटनाको जिम्मेवारी कसले लिने र कसका कारण 24 गतेको विध्वंस मचियो, यी दुई प्रश्नको छिनोफानो नहुँदै चुनावी प्रक्रियामा भाग लिएका जेनजी युवाहरूले कस्तो सरकार चाहन्छन् भन्ने चासोको विषय छ। जहाँ परिवर्तनको नारा बोकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बदलिएको काङ्ग्रेसले आफूलाई नयाँ र परिवर्तित दावी गर्दै आएका छन्, जसले सामाजिक सञ्जाल र युवा भावनालाई आकर्षित गरे पनि वास्तविक जेन्जीका मुद्दाको सम्बोधन र राष्ट्रिय हितको संरक्षण गर्न सक्लान् त भन्ने गम्भीर प्रश्न पनि छ।
जेनजी आन्दोलनको मागलाई सबैभन्दा बढी त्यसका जायज मागहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हामीले सहमति विभिन्न पक्षसँग सहमति गर्दा लिखितम नै गर्ने पार्टी नै रासोपा हो। जेनजीहरू सबभन्दा बढी उम्मेदवार भएको पार्टी नै रासोपा हो। घाइते परिवार उम्मेदवार भएको पार्टी नै रासोपा हो। शहीद परिवार समेत उम्मेदवार रहनुभएको पार्टी नै रासोपा भएको हुनाले यो जुन आन्दोलन छ त्यो आन्दोलनपछि त्यसबाट सिर्जना भएको परिस्थिति भएको हुनाले त्यसलाई सबैभन्दा बढी न्याय गर्न सक्ने पार्टी नै रासोपा भएको हुनाले।
विभिन्न दलहरूले जेन्जी आन्दोलनको अपनत्व लिए पनि युवाहरू भने नागरिकको सर्वोच्च शक्ति मताधिकारबाट छानिएका कुनै पनि सांसदले राजनीतिक स्थिरतालाई प्राथमिकता दिनुपर्ने बताउँछन्। देशको नीति निर्माणमा लाग्नुपर्ने सांसदहरू सत्ता मोहका कारण एक ढिक्का हुन नसक्दा विद्रोह गर्नु परेको बताउँदै अब पनि नयाँ पुराना सबैले चेत नपुर्याए देशको प्रगति नहुने युवाहरूको भनाइ छ।
तर बारम्बार हामी चुकेको चाहिँ कस्तो बेलामा भन्दाखेरि पोलिसी मेकिङमा। हजुरको एउटा पोलिसी बन्छ, 2 वर्ष नभइकन फेरि अर्को पोलिसीमा हामी गइरहेको हुन्छौँ। त्यसले गर्दा अहिलेको युवा र अहिले समग्र देशले के चाहिरहेछ भन्दाखेरि एउटा पोलिसी बनोस् र 5 वर्षसम्म चाहिँ हामी स्टिक भएर एउटा पोलिसीमा चाहिँ सबैजना लाग्यौँ भनेदेखि त्यो बनेको कुरा पनि हामीले फुलफिल गर्न पायौँ कि राम्रो पोलिसी बन्छ तर कार्यान्वयनमा गएर फेरि हामी चुकिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ पोलिसी बन्नु पऱ्यो र कार्यान्वयनमा पनि हामी एक ढिक्का साथ भएर सबै पोलिटिकल पार्टी यसमा अलाइन हुनु पऱ्यो कि होइन। यो पोलिसी चाहिँ मैले ल्याएको, अर्को पोलिटिकल पार्टीले गएर चाहिँ होइन यो मैले ल्याएको भन्दा पनि हामी सबैजना एक भएर चाहिँ 5 वर्षको लागि एउटा सरकार, एउटा पोलिसी र एउटा कार्यान्वयनमा हामी सबैजना एकरूप भएर अगाडि बढ्नुपर्ने हुन्छ।
अहिलेको राजनीतिक परिदृश्य र युवा मतदाताको मतदान पछिको मनस्थिति हेर्दा रासोपा र काङ्ग्रेसले दावी गरे जस्तो कुनै एक दलको बहुमतको सरकार बन्न सक्ने अवस्था देखिँदैन। काङ्ग्रेस रासोपाकै टकराव देखिँदा एमाले पनि त्यति कमजोर भने छैन, जसले गर्दा आगामी सरकारमा कसले नेतृत्व गर्छ यसै भन्न सकिने अवस्था छैन। त्यसैले फेरि पनि मिलिजुली सरकार बनाउनु पर्ने अवस्था आए जेन्जी आन्दोलन र युवा भावनाको सम्बोधन कसरी गर्लान् त्यो अर्को चासोको विषय छ। त्यसैले मतदाता परिचय पत्र बनाउनेदेखि सहर सहरबाट स्वस्फूर्त मतदान गर्न गाउँ पुगेका युवाहरूमा देखिएको उत्सुकता र उनीहरूले दिएको मतको परिणाम कस्तो आउला त्यो भने हेर्न बाँकी छ। क्यामेरामा विवल चौहानका साथ इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। कहिले शान्ति सुरक्षाको भए, कहिले निर्वाचन बहिष्कार गर्ने धम्की र नहुने ठोकुवा, यी यावत सङ्कोच र बाधाहरू चिर्दै देश जननिर्वाचित नयाँ सरकार पाउने तर्खरमा छ। जेन्जी विद्रोह पश्चात उनीहरूका माग सम्बोधनका सवालमा अन्तरिम सरकार कति सफल भयो? अब यो कार्यभार नयाँ सरकारलाई जानेछ। तर देशलाई अराजकताबाट निकास दिँदै संवैधानिक र लोकतान्त्रिक लयमा फर्काउने प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेल सफल भएका छन्। यो सफलतामा सबै राजनीतिक दलहरूको साथ उत्तिकै महत्त्वपूर्ण रह्यो। एक रिपोर्ट।
भदौ 23 र 24 गतेको घटना र तत्पश्चातको अकल्पनीय अवस्थाबाट देशको शासन व्यवस्था जननिर्वाचित सरकारको हातमा पुग्दैछ। अराजकताबाट देशलाई शान्ति र निर्वाचनको बाटोमा पुर्याउन अन्तरिम सरकारको भूमिका प्रशंसा गर्न लायक रह्यो। संख्याको बल रहँदासम्म कसैले ढलाउन सक्दैन भन्ने दलहरूले जनआन्दोलनको बल देखे, फेरि जनअनुमोदनका लागि परीक्षणमा आए। लोकतान्त्रिक विधिको उच्चतम प्रयास यही हो। हुन त अदालतमा विचाराधीन संसद पुनर्स्थापनाको मुद्दा केही शक्तिहरूको बहिष्कारका बावजुद पनि बडो जुक्तिका साथ जोगाएको संविधानलाई ट्र्याकमा ल्याउन तोकिएकै समयमा निर्वाचन गराएर राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीले मुख्य म्यान्डेटमा सफल मात्र भएका छैनन्। विभाजन उन्मुख राजनीति, अराजकता र संविधान र व्यवस्थालाई डिरेल हुने खतराबाट जोगाएका छन्। यो उनीहरूको विजय हो। जेन्जी आन्दोलनका क्रममा 76 जनाको मृत्यु भयो, 19 युवाले शहादत प्राप्त गरे। सरकारी तथा निजी क्षेत्रमा 84 अर्ब रुपैयाँको क्षति भयो। चुनाव गराउन मात्र 19 अर्ब रुपैयाँभन्दा बढी खर्च भएको छ। आवधिक चुनावको निर्धारित समयभन्दा 2 वर्ष अगावै निर्वाचन हुनुले देखाउँछ कि यो विगतको जस्तो निर्वाचन होइन। यसलाई थप पुष्टि गर्छ मतदाताको उत्साहजनक सहभागिताले। गत चुनावमा 61% मात्र मत खस्दा चुनावप्रति आम मतदाताको अरुचि किन बढ्यो भन्ने बहस चलेको थियो। यसपटक त्यसभन्दा बढी मत खसेको छ। यसलाई एकदमै सकारात्मक मान्न सकिन्छ। हिजो प्रदेश संरचना नमान्ने रासोपा र बालेन्द्र शाह लगायत नेतालाई अपनत्व लिन बाध्य पारेको छ यो आन्दोलन र तत्पश्चातको परिस्थितिले। हुन त यही बीचमा व्यवस्था हुत्याउने शक्तिहरूले गरेको जबरजस्त मुभ पनि देखियो। दुर्गा प्रसाईको एउटा समूह र दलसहित चुनाव बहिष्कार गरेका केही सानो सङ्ख्याका सङ्गठन बाहेकको सर्वपक्षीय सहभागिता यो चुनावले सुनिश्चित गर्यो। यसले व्यवस्था विरोधी वा संरचना विरोधीलाई बहुमत जनादेश ल्याएर परिवर्तन गर्ने अवसर दिएको छ, जुन जनमत अब ब्यालेटमा बन्द भएको छ। जनादेश जस्तो आए पनि अबको समय राष्ट्र निर्माणका लागि सङ्कल्प गर्ने समय हो। व्यवस्था र संसदीय राजनीतिप्रति उठेका प्रश्नको जवाब सुसंस्कृत राजनीति मार्फत दिने समय हो। दलहरूका विचार फरक भए पनि संरचनागत र संवैधानिक सुधारमा एक हुने समय हो। अबको तुलना सङ्ख्या र शक्तिसँग होइन, चरित्रसँग हुनेछ। अबको तुलना नयाँ वा पुराना दलसँग होइन, नयाँ र पुरानो राजनैतिक चेतनासँग हुनेछ। अबको जवाबदेहिता 35 वर्षसम्म जे गरे हामीले त्यही गर्दा के फरक भन्ने होइन। बितेका 30 वर्षमा ती कुरा गलत भएका थिए, त्यसलाई सुधार्न यो योजना ल्यायौँ भन्ने जवाबदेहिता चाहिन्छ। अबको एक सातामा थाहा भइसक्ने छ कि अबको संसद कस्तो बन्नेछ। एकल बहुमत अहिलेको राजनैतिक समस्याको समाधान त हुनेछ, तर यो सम्भव कम रहेकाले राजनैतिक दलहरूको सङ्कल्प आवश्यक हुनेछ। एक अन्तर्वार्तामा कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जो ठुलो दल बन्छ उसैले सरकार बनाउने र 5 वर्ष सरकार चलाउने तथा दोस्रो हुने दल 5 वर्ष प्रतिपक्षमा बस्ने गरी राजनैतिक सहमति, राजनैतिक समझदारी मतदान हुनुको पूर्व सन्ध्यामा गर्नुपर्ने प्रस्ताव गरेका थिए। संसदको पहिलो बैठकबाट यो सहमतिलाई संविधानको अङ्ग बनाएर राजनैतिक स्थायित्व सुनिश्चित गर्ने शर्माको प्रस्ताव थियो। यो उपयुक्त विकल्प हुन सक्छ यदि एकल बहुमत नआएको खण्डमा। हिजो राजनैतिक शक्तिहरू पटक पटक परीक्षण भए, पुराना राजनैतिक दलहरू पटक पटक असफल पनि भए। यो दुवै सत्य हो। अब सबैले खबरदारी गर्नुपर्छ कि कुनै पुरानो दल पहिलो बने उसले पुरानो प्रवृत्ति त्याग्नुपर्छ। नयाँहरूलाई पनि तत्कालीन माओवादीलाई जस्तै बाटोमा हिँड्ने छुट हुनु हुँदैन। यो निर्वाचनले संविधान र व्यवस्थालाई त राजनैतिक ट्र्याकमा ल्यायो, तर अब सडकमा हिजोका आवाज, आम नागरिकका असन्तुष्टि जिउका त्यो छन्। 102 107 वर्षका वृद्ध लाठी टेक्दै भोट हाल्न पुगे। उनीहरूको यो भोट आफ्ना लागि होइन, भावी सन्ततिका लागि हो। कोही व्हिल चेयरमै भोट हाल्न पुगे, कोही एम्बुलेन्समै भोट हाल्न पुगे। उनीहरू स्वस्तिक छाप लगाउन वा मताधिकारको प्रयोग गर्न मात्र पुगेका होइनन्, दूरगामी परिवर्तन र युवा पुस्ताको विद्रोहको अनुमोदन गराउन आएका हुन्। मतदाताका अपेक्षा पनि धेरै ठुला छैनन्। उनीहरूको एउटै चाहना छ, बस इमान्दार भएर काम गरिदेऊ। नयाँ बन्ने सरकारका महत्त्वपूर्ण कार्यभार हुन् गत भदौ 22 अघिका असन्तुष्टिको सम्बोधन। अब ती असन्तुष्टि समाधानको महत्त्वपूर्ण हिस्सेदार बन्नुपर्छ जेनजी युवा पुस्ता, जसले भ्रष्टाचार नियन्त्रण र देशमै रोजगारी सिर्जनाको माग राखेर देशमा यत्रो विद्रोह गराए र नयाँ जनमत सहितको सरकार ल्याउँदैछन्। यी मागलाई निकासमा पुर्याउने सुनिश्चितता र बाध्यात्मक अङ्कुश लगाउनुपर्छ नयाँ सरकारलाई, ताकि जेनजीको विद्रोहपछि पनि जेन अल्फाले अर्को विद्रोह गर्नु नपरोस्।
जेनजी विद्रोहपछि सरकारले निर्वाचनको मिति तोक्दा सुरक्षाकै कारण फागुन 21मा चुनाव हुँदैन भन्ने भाष्य स्थापित थियो। तर यही निर्वाचन शान्तिपूर्ण ढङ्गबाट सम्पन्न भएको छ। तथापि केही छिटपुट घटनाहरू भने भएका छन्। एक रिपोर्ट।
आमाले चलाएको घर कस्तो हुन्छ र देश कस्तो हुन्छ यसपटक नेपालीहरूले राम्रैसँग देख्न पाए। अघिल्ला निर्वाचनहरूमा देशभर बमबारुद पट्किएर त्रसित हुँदै मत हाल्नुपर्ने अवस्था थियो। कति ठाउँमा गोली नै चल्थ्यो, तर यसपटक त्यस्ता धेरै दृश्यहरू कम भए। जनताले सहजै भोट हाल्न पाए र निर्वाचन सम्पन्न भयो। अर्थात् प्रधानमन्त्रीले भने जस्तो एक थोपा रगत नबगेरै देशमा निर्वाचन भएको छ। यसका लागि पनि प्रधानमन्त्री सुशीला कार्की र उनको टिमलाई देशले धन्यवाद भन्नै पर्ने भएको छ। तर लाखौं कोसिस गर्दा पनि दल र तिनका कार्यकर्ताहरूले मचाएको उद्दण्डताकै कारण कति ठाउँमा शान्तिपूर्ण अवस्था रहेन। दृश्य 1, यसपटक पनि दोलखामा उस्तै हुल्दङ्गा भयो। कङ्ग्रेस र नेकपाका नेता कार्यकर्ताहरूलाई जनताले आफूलाई भोट हाल्छन् भन्नेमा विश्वास भएन। फलत बुथ नै कब्जा हाने, मतपत्र बाँडे र धमाधम छाप लगाउन थाले। सुरक्षाकर्मी र एमाले रासोपाले प्रतिवाद गरेपछि झडपकै अवस्था बन्यो। सुरक्षाकर्मीले हवाई फायर नै गरी स्थिति नियन्त्रणमा लिएको देखिन्छ। दृश्य 2, रौतहट 2 को जिगडवा मतदान केन्द्रमा एकछिन हुलदङ्गा मच्चियो। नेकपाका उम्मेद्वार किरण शाहमाथि हातपात भयो भन्ने विवादबाट झडपकै अवस्था बनेपछि नेपाली सेना र सशस्त्र प्रहरी बलसहितका सुरक्षाकर्मीले भिडलाई नियन्त्रणमा लिए। यो त्यस्तो क्षेत्र हो जहाँ 2064 को निर्वाचनमा जिउँदै मान्छेलाई इट्टा भट्टामा जलाएको कसुरमा तत्कालीन कङ्ग्रेस सांसद अफ्ताब आलम दोषी ठहर भएका थिए। यसपटक नेकपाका उम्मेद्वार शाहले बुथ कब्जा भएको र आफूले पार्टी छोडेको घोषणा गरेका छन्।
रौतहटको निर्वाचन क्षेत्र नम्बर 2 विगत लामो समयदेखि 2064 सालमा पनि बम काण्ड गरेर 27 जनाले जिउँदै इँटा भट्टामा हालेको क्षेत्र मेरो रौतहट निर्वाचन क्षेत्र नम्बर 2 मा म 2079 सालको चुनावमा मैले निर्वाचित भएको थियो। तर आज म विषम परिस्थितिमा आम मतदाता, आम उद्योगी, व्यापारी, विद्यार्थी भाइ बहिनीहरूको बीचमा म तपाईँहरूको बीचमा आएको छु। यो क्षेत्र वास्तवमा एकदमै संवेदनशील र सेन्सिटिभ भएको कारणले म तपाईँहरूको बीचमा लाइभ आएको छु। मेरो निर्वाचन क्षेत्रको अल्पसंख्यक हिन्दू मतदाता भएको ठाउँमा बहुमत मुस्लिम मतदाता भएको संख्या मतदाताहरूबाट मेरो निर्वाचन क्षेत्रको प्रवाह नगरपालिकाको 1-2 जिङडवामा बुथ क्याप्चर गरेको हुँदा म जिङडवाका पोली एजेन्ट प्रतिनिधिलाई म सहर्ष घर फर्किन आग्रह गर्दछु।
दृश्य 3, सर्लाही 4 अन्तर्गत बलरा नगरपालिका जब्दीमा रहेको श्री प्रावि विद्यालयमा रहेको मतदान केन्द्रमा पटका बम पड्किएपछि आतंक नै मच्चियो। दृश्य 4, नवलपरासीको कावासुती स्थित जीवनज्योति विद्यालयको मतदान केन्द्रमा सेना भित्रै पुगेपछि निर्वाचन अधिकृतले बाहिर जान आग्रह गरेको समेत देखियो। दृश्य 5, ओखलढुङ्गामा एका बिहानै गोली चलेको भन्दै हल्ला फिजाइयो। प्रहरीले यसअघि तेह्रथुममा सुरक्षा अभ्यास गरेको भिडियो राखेर भ्रम फैलाएपछि खण्डन नै गर्नु परेको छ। यो निर्वाचनकै शक्तिशाली एपिसेन्टर बनेको झापामा सुरक्षा थ्रेटलाई कारण बनाएर बालेन शाह चढेको हेलिकप्टर फिर्ता भएको विषय सार्वजनिक भयो। न ओली न बालेन दुवै झापा जान पाएनन्। समग्रमा देशमा शान्तिपूर्ण मतदान सम्पन्न भएको छ। मतपेटिका सङ्कलनसँगै अब निर्वाचन मतगणनातर्फ प्रवेश गरेको छ।
यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। केही छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न। 60% मत खसेको आयोगको प्रारम्भिक अनुमान। मतपेटिका सङ्कलन धमाधम। कतिपय क्षेत्रमा आजैदेखि मतगणना।
कार्यभारमा सरकार सफल। अराजकता नियन्त्रण गरी देश संवैधानिक ट्र्याकमा। नयाँ सरकारको बनौटबारे सर्वत्र चासो।
कतारका प्रधानमन्त्री शेख मोहम्मदसँग प्रधानमन्त्री कार्कीको फोन वार्ता। बढ्दो युद्धप्रति चिन्ता, 3,60,000 नेपालीलाई सुरक्षा दिएकोमा नेपालको तर्फबाट धन्यवाद ज्ञापन।
मध्यपूर्वको युद्ध एक साता नजिक पुग्दा अमेरिका, इजरायल र इरान झनै आक्रामक। युएईमा इरानी ब्यालिस्टिक मिसाइल र ड्रोन आक्रमण। बहराइनद्वारा 70 बढी क्षेप्यास्त्र नष्ट।
र टी20 विश्वकपको दोस्रो सेमी फाइनलमा अहिले साबिक विजेता भारत र इङ्ल्यान्ड बीचको खेल जारी। विजयी हुने टिमले आइतबार न्युजिल्यान्डसँग उपाधिका लागि खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।